अल्हम्दुलिल्लाह वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय बादा। सम्पूर्ण प्रशंसा एकमात्र अल्लाहलाई उचित छ तथा उहाँको सन्देशवाहक अन्तिम नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि दुरूद र शान्ति अवतरित होस्। यसपछि प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। हामी तपाईहरूलाई ज्ञान र सही अकीदाको मार्गमा स्वागत गर्दछौँ। साथै तपाईलाई नबियोका इमाम सन्देशवाहक सल्लल्लाहु अलैहि वसल्लमको शुभ सूचना पनि सुनाउँछौँ। उहाँ सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मन सलक तरिकन यल्तमिसु फीहि इल्मन सहलल्लाहु लहु तरिकन इलल जन्नाह। फिक़हको दोस्रो पाठ, इज्तिहादको सुरुवात र फिक़ही मज़हबको आरम्भ। पहिलो अंग इज्तिहादको सुरुवात। धेरै पटक यस्ता नयाँ समस्या वा मुद्दाहरू देखा पर्न सक्छन् जसको सम्बन्धमा कुरान र सुन्नतहरूमा स्पष्ट निर्देशन नहुन सक्छ र न त तिमीहरूले कुनै इज्मा पाइन्छ। यस्तो अवस्थामा इस्लामिक निर्णय लिनको लागि इज्तिहाद आवश्यक हुन्छ। यस्तो इज्तिहाद गर्दा कहिले काहीँ मतभेद पनि हुन सक्छ। यसको एउटा उदाहरण पैगम्बर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम को जीवनमै भएको थियो, जब तपाई सल्लल्लाहु अलैहि वसल्लमले खन्दकको युद्धपछि सहाबाहरूलाई आदेश दिनुभयो, ला युसल्लियन्न अहदुन अल अस्र इल्ला फी बनी कुरैजा, कसैले पनि असरको नमाज बनी कुरैजा बाहेक अन्य नपढोस्। तर बाटोमै असरको समय भइसकेपछि सहाबाहरूको बीच दुई धारणा उत्पन्न भयो। केहीले समयमै नमाज नछुटोस् भने र बाटोमै नमाज पढे, किनभने उनीहरूले आदेशको भाव यस्तो बुझेको थिए, जबकि कहिले अशरस आदेश पालन गर्दै बानी कुरैजा पुगेर पछि मात्र नमाज पढे। जब यो विषय पैगम्बर सल्लल्लाहु अलैहि वसल्लमसम्म पुग्यो, तपाईले दुवै समूहलाई गलत भन्नुभयो, दुवै समूहलाई गलत भन्नु भएन। यसै घटनाले देखाउँछ कि जब नास स्पष्ट हुँदै तब इज्तिहादको आवश्यकता पर्छ। यस्तो विविधता अल्लाहको रहमत हो। यसबाहेक नासको बुझाइमा फरक वा हदीसको प्रमाणिकताको कारणले पनि मतभेद हुन सक्छ। दोस्रो अंग फिकह मसलकको सुरुवात। पैगम्बर सल्लल्लाहु अलैहि वसल्लमको जीवन कालमा सहाबीहरूको बीच इज्तिहाद सम्बन्धी मतभेद भए पनि त्यसको असर हुँदैन थियो, किनभने अन्तिम निर्णयको लागि स्वयं पैगम्बर सल्लल्लाहु अलैहि वसल्लम बीचमा हुनुहुन्थ्यो। तर उहाँको निधनपछि सहाबाहरू विभिन्न स्थानहरूमा फैलिए र तिनीहरूले कुरान र सुन्नतहरूको गहिरो अध्ययन गर्दै आफ्ना इज्तिहाद प्रस्तुत गर्न थाल्यो। यसै सिलसिलामा तिनीहरूका शिष्यहरू मार्फत विभिन्न फिक्ही धाराहरू स्थापित भए, जसले पनि चार प्रमुख फिक्ही मज़ाहिबहरू लिए। नम्बर 1, फिक्ह हनफी, यो इमाम अबु हनीफा नुअमान बिन साबित रहमहुल्लाह सँग सम्बन्धित छ। नम्बर 2, मालिकी फिक्ही, यो इमाम मालिक बिन अनस रहमहुल्लाह यो सँग सम्बन्धित छ। तेस्रो, शाफी फिक्ह शाफी, यो इमाम मुहम्मद बिन इदरीस शाफी रहमहुल्लाह सँग सम्बन्धित छ। नम्बर 4, फिक्ह हम्बली, यो इमाम अहमद बिन हम्बल रहमहुल्लाह सँग सम्बन्धित छ। तेस्रो अङ्ग, के कुनै मुसलमानले निश्चित फिक्ही मसलक अनिवार्य रूपमा अपनाउनु पर्छ? नोट, कुनै पनि मुसलमानले कुनै एक फिक्ही मज़हबलाई जीवनभरका लागि अवश्य अपनाउनु पर्छ भन्ने बाध्यता छैन, तर उसले आफ्ना धार्मिक समस्याहरू कुनै पनि योग्य विश्वासी र अमल गर्ने इस्लामिक विद्वानसँग सोध्नुपर्छ, चाहे त्यो विद्वान कुनै पनि फिक्ही धारणामा होस्। अल्लाह ताला हामीलाई यसमाथि अमल गर्ने तौफीक दिउँ। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।